बिन्दा श्रेष्ठ यस सहजाय साधना केन्द्रका कोषाध्यक्ष। त्यसै गरी
कुमारजी आउनु, कुमार
यहाँहरूको यात्रा शुभ रहोस्। चिन्ह सेवा केन्द्र योग केन्द्रका आदरणीय प्रभारी म कुमार बुढाथोकीज्यूलाई अनुरोध गर्दछु।
हँ? फुल भनेको थियो,
ल आउनुहोस्। बाँकी जसले फुल ल्याउनु भएको छ यहाँहरूले अब उहाँहरूलाई फेरि भेटौँला, बिदाई गर्न सक्नुहुनेछ। आउनुहोस् फेरि भेट।
शुभकामना दिनको लागि हामी एकैछिन यहाँ जम्मा भएका छौँ र सम्पूर्णलाई ओम भन्दै अब यहाँबाट प्रस्थान गर्नुहुने दसैँजनालाई अबिर खादा लगाएर बिदाई अथवा फेरि भेटौँला भन्ने कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो पतञ्जलि योग समिति धादिङका अध्यक्ष हाम्रा ज्येष्ठ नागरिक बुवा योग गुरु गोपाल कँडेल लगायत हाम्रा योग साधना केन्द्रका पतञ्जलि साधना केन्द्रका अध्यक्ष लगायत सबैलाई अनुरोध गर्दै उहाँहरूलाई चाहिँ यो अबिरको टिका र खादा लगाइदिनु हुन अनुरोध गर्दछु।
उता भाउजू उता।
ल अब यताबाट
यहाँहरूको यात्रा सफल रहोस्।
आउनु, पालै पालो आउनुहोस्, आउनुहोस्,
आउनु अर्को
पालै पालो आउनुहोस्। तपाईँ पनि जानुहोस्, तपाईँ पनि जानुहोस्। ल, कमला
भाले मैले पकाइरहेको छु, सबै भाग मैले, सबै भाग मैले है।
कल्पना बहिनी।
अब ल आउनु, हजुर आउनु, हजुर आउनु।
देऊ देऊ देऊ।
अब हजुर यतापट्टि आउनु पऱ्यो, यो साइडबाट। दाजु यता आउनु न, दाजु।
आउँछ आउँछ।
ए मलाई मन्त्र भन्नु पर्यो,
बाको आशीर्वाद हामी अगाडि बढ्न पाऊँ।
हो हो, बाको आशीर्वाद अगाडि बढ्ने कुरा हो, राम्रो। ल अब को बानी
तपाईँले छोरी भएर के बढी चाहिँ बढी फलानु भयो बाले?
अलि फलाउनु।
अँ, छोरी छोरी हो नि, हो नि, त्यही भएर बढी फलाउनु भयो।
छोरी हो,
फरक पर्छ नि त।
त्यो हामी हरिद्वारमा पवित्र धाम छ, त्यहाँ गएर आफ्नो चाहिँ मतलब धर्म आफूले गर्नुपर्ने कार्यहरू गर्नु होला र त्यहाँ गएर चाहिँ मतलब अमृत रस लिएर आउनु होला। र यहाँको कुरोमा जाँदाखेरि हामीले टोली नेता तपाईँको साथमा यो पटक सातौँचोटि जानुभएको जिल्ला महिला प्रभारी कमलादेवी श्रेष्ठसँगै हुनुहुन्छ र टोली नेता सेकेन्ड टोली नेता मिडिया प्रभारी यहाँले मान्नु होला, किनभने त्यसको कुरो कृपया यो चाहिँ हाम्रो संस्कार अनुसार एकले अर्कोलाई सम्मान गरेर जाने कुरो हुन्छ। आफ्नो त्यहाँ धादिङ जिल्लाको छाप छोड्न पनि पर्छ। त्यहाँ धेरै ठाउँ मतलब ठाउँको मान्छेहरू बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको धेरै साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो गाडीमा जो जाँदै हुनुहुन्छ केन्द्रीय सदस्य पनि जानुहुन्छ, हिरा अधिकारीसँगै जानुहुन्छ। र अहिले रामेछापको 5जना, त्यसमा मालपोत अर्की पनि हुनुहुन्छ, एकजना सीता श्रेष्ठ हुन्छ भक्तपुरको, अनि 2जना नुवाकोट हुनुहुन्छ, हामी 10जना भयो र महानगरको टोली हुनुहुन्छ त्यसमा। त्यस कारणले आफूले चाहिँ त्यहाँ अलिकति यहाँबाट जाने मध्येमा 2जना हरियो राउन्ड बाउनु हेडमास्टर हुनुहुन्छ है, यहाँ 2जना यहाँ चिन्नु होला, 2जना हेडमास्टर अहिले यो खादाले चिनिन्छ। र आफ्नो त्यहाँ बस्दाखेरि अरू कुरो बढी सुन्नु होला र त्यहाँ मान्ने कुरो चाहिँ मतलब सेकेन्ड हामीले त्यो टिम लिडर बनाएको छौँ उहाँ। र मिडियाको चाहिँ यसमा मिडियाको गर्ने उहाँ युट्युब अलिकति जान्नु हुँदो रहेछ, अनुभव पनि रहेछ। यो मिडियाको चाहिँ उहाँले युट्युबको बारेमा यताउति रेकर्ड राख्नुहुन्छ, तपाईँहरूलाई यो चाहिँ पछि अवश्य हुन्छ। र अर्को टिकटकमा त हाम्रो बहिनी भइहाल्नुभयो, टिकटक प्रभारी उहाँ हुनुहुन्छ। अर्को कविता भन्नुहुन्छ उहाँ हाम्रो बहिनी कताको यहाँ कविता उहाँ तयारी गर्दै हुनुहुन्छ र दोहोरी गीतको पनि उहाँले तयारी गर्नुहुन्छ, उहाँले टिममा त्यो बनाएको छौँ। अरूले आफ्नो प्रतिभाहरू राखेर के गर्ने कुरो चाहिँ मतलब यहाँ जुन जानुहुन्छ टिम लिडर उहाँले समन्वय गर्नुहुन्छ। तपाईँहरूलाई त्यहाँ जाँदाखेरि आफ्नो माइत गए जस्तै हुन्छ, त्यो एकदम सजिलो हुन्छ, केही अप्ठ्यारो पऱ्यो भने भन्नु होला। र अहिले चाहिँ नागरिकता त्यहाँ दिइसकेको चाहिँ आज हामी आज बेलुका खाना खान्छौँ, भोलि बिहान खाना खान्छौँ र भोलि बेलुका खाना खान्छौँ। त्यसको लागि एकमुष्ट एकजनालाई पैसा बिन्दा बहिनीको कोषाध्यक्ष ब्याङ्क साझा केन्द्र हुन्छ। हामीले अहिले 500 उठाउने अथवा 1000 उठाउने एकमुष्ट त्यहाँ दिउँ, सामूहिक दिउँ अनि सामूहिक खर्च गरौँ है नेपाली पैसा, त्यसो गर्दा सजिलो हुन्छ।
सामूहिक एउटा खर्च गरौँ, सामूहिक आयो एउटा हिसाब गर्ने कति खर्च भयो त्यो राम्रो हुन्छ।
अनि जाने बेलामा सबै व्यवस्था उहाँले गर्नुहुन्छ। हस् त धन्यवाद, यहाँको यात्रा सफल होस्, शुभ होस्।
यहीँको ब्याङ्कमा घर तिर्नु त होला नि हामी
अनि हजुर होइन, र अरू कुरो चैतको 27 गते युवाहरूको जाँदैछ, चैतको 27 गते युवाको तयारी गर्नु होला, 27 गतेबाट 8 दिनको हुन्छ। त्यसपछि अर्को टोली फेरि मेरो नेतृत्वमा जाने हुन्छ, त्यो बेला फेरि आयो
त्यो हामी
त्यहाँ शुभ होस्।
अवस्था हेर्नु
कतिको जति उठाउनु, कति गर्ने?
एकै धारा उठाउने, एकै
मान्छे घोडा झसेर घोडा दुखेको मान्छे नआउनु भनेको छ। खोइ मोबाइल अर्को।
ए साथीहरू, हामी चाहिँ यो बसमा आएको। यो बसको यात्रा रामनगरमा आएर सबै फ्रेस हुनको लागि झरिरहेछौँ। यसरी दुईटा गाडी चाहिँ यहाँ सँगै छ, अझ दुईटा गाडी चाहिँ अगाडि पछाडि नै छ। हजुर,
पहिला हिँड्नु, मेरो बोतलको पानी खाइहाल्नु, तपाईँ आउनु त।
धेरैवटा बसहरू रामनगरमा जम्मा भइसकेको छ। हजुर।
कुराको योगले गर्दा हामीलाई
छौँ है साथीहरू।
तैँले बोरल खोलिस् नाका खोलिस् भनेर बिचरा
हाई हाई साथीहरू, केही गर्दैन। नमस्कार साथीहरू, हामी चाहिँ नेपाल भारत सीमाको महाकाली नदी पार गरेर यता इन्डियाको साइडमा आइसकेका छौँ। यो चाहिँ महाकाली नदी, हामी ठ्याक्कै इन्डियापट्टि साइडमा छौँ अहिले चाहिँ। यहाँ चाहिँ बसमा आउन नदिने रहेछ, सबै हिँडेर आएर यतापट्टि बसमा चढ्ने रहेछ। हामी चाहिँ बस चढ्नको लागि यो महाकाली नदी तरेर उता जाँदैछ। हाम्रो बस चाहिँ आइसकेको छ। हल्का पानी पर्ला जस्तो पानीको थोपाहरू परिराखेको छ। अब इन्डिया प्रस्थान गर्दैछौँ हामी चाहिँ 7 दिन। सबै टोली हो यो चाहिँ हाम्रो। ल हामी चाहिँ पतञ्जलि योगपीठमा 500 भन्दा बढीमा महिला चाहिँ जम्मा हुँदैछौँ। अब जम्मा हुने क्रममै छौँ हामी। हाई नमस्ते, कहाँबाट? ए स्वागत छ हजुरहरूलाई इन्डियामा। ल हजुरलाई पनि स्वागत छ। नमस्ते धादिङ, नमस्ते नमस्ते, ओम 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 ओम, नमस्ते नमस्ते नमस्ते। कहाँबाट होला? धादिङ धादिङ धादिङ, सबै धादिङबाट हुनुहुन्छ यहाँ। हाई काठमाडौँ, हाई। बनाइराखेको छु। हेर्नु न, उहाँदेखि यहाँसम्म यो चाहिँ 16वटा ढोकामा पर्ने छ लास्टमा। अहिले पानी नभएको बेलामा बर्खामा चाहिँ उताको ढोका खोल्ने, नभएको बेला चाहिँ यताको ढोका खोल्ने। यो सिँचाइको लागि हो कि। हामी चाहिँ यहाँ बसेर मूल्याङ्कन गर्दैछौँ होइन त।
सानोमा पढेको कुराहरू अहिले यो आँखाले देख्दाखेरि।
बाई बाई। ल तपाईँहरूको गाडीमा जानुहोस् जानुहोस्, हाम्रो गाडी पनि आइरहेछ। भरे पनि भेट हुन्ला, मेरोमा अघि खाना खाँदाखेरि गरेको। Bye bye.
के गर्ने पाउडर दलेको थियो।
ल हाम्रो चाहिँ यो हो गाडी ग्रेटर नेपाल। इन्डियामा आएर यो हाम्रो सबै स्टिकर चाहिँ कोर्न लाई, यो चाहिँ कोर्न लगाएको अवस्था हो। ग्रेटर नेपालको नक्सा कोर्न लायो। ल हामी सबैजना अब गाडीमा बस्दैछौँ। अब चाहिँ कति 3-4 घन्टा लाग्छ भनेको छ है।
4 घन्टा भन्छ, 5-6 घन्टा भन्छ।
कञ्चन दिदी नाम पनि कण्ठ भयो, काठमाडौँबाट। सिठी बजाउनु पर्यो। ल यहाँ दिदीले चाहिँ सिठी बजाउँदै हुनुहुन्छ।
रानी हार बज्यो है।
उहाँले चाहिँ वार्निङको सिठी बजाइसक्नुभयो। वा ल कञ्चन दिदीले
ल महाकाली नदीको छेउमा हामी
तिरैमा। ल दिदीले चाहिँ वार्निङको सिठी बजाउनु भयो है। हामी चाहिँ अब यो महाकाली नदीबाट ठ्याक्कै हिँड्न लागिसक्यौँ।
तर सुरक्षा नगरेको मान्छे खस्न सक्छ नि यहाँबाट है। रमाइलो भयो है, रमाइलो, गाह्रो पनि त्यतिकै भयो।
रमाइलो भएछ, गाह्रो पनि हामीलाई त रमाइलोले जितेछ गाह्रोलाई भन्दा पनि। ल चढौँ चढौँ।
बसेको अघि आएको हामी त। आमा छोरी कहाँ हो र?